सुन्नु न, एउटा चाहिँ लास्टै हाँस उठेको क्या मलाई। भन्ने शब्दले मेरो अलिकति भए पनि भएको थोरै इज्जत राखिदिनु न।
डराउनु भयो है फेरि यस्तो खुकुरीले।
आजभोलि चकचक।
अब पैसा आउने खालको बनाइदिनु पर्यो नि त ऊ सबैजना साथी चाहिँ केक काट्ने अनि गङ्गुट किनिदिन्छ अरे। उताको घुम्न जाँदो रहेछ।
यसरी। Hey guys, namaste, sewa, good morning सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। मेरो भिडियो के रहेको छ हजुरले मेरो बाइती टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आजको दिन त झन् सटरडे हो नि त, हजुरलाई पनि थाहा नै छ। अनि आज चाहिँ मस्त घरकै काममा म व्यस्त छु। अनि के के काम गर्छु म हजुरहरूलाई अभियसली देखाउने नै छु। जे जस्तो भए पनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको दिन मेरो दिन यसरी सुरुवात भइसकेको छ। अनि यहाँ चाहिँ अलरेडी बहिनी र म आइसकेको, अनि यहाँ पछाडि देख्न सक्नुहुनेछ अगाडि नै मलहरू लिएर आइसक्यो। आज यहाँ हामी पुरा मकै छर्ने प्लान छ नि त। अब मकै छर्नलाई त अभियसली मल त बोक्नै पर्यो। अनि यताउति बारी पनि सफा गर्नलाई हामी बहिनी र म चाहिँ आइसकेको छौँ। अनि के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हामीले चाहिँ मकै छर्न एकदम लेट भइरहेछ नि त। हाम्रो बारीहरू चाहिँ यही हो। अनि अब यो पुरै घसेटाहरू लडाउनु पर्ने हुन्छ। अनि मल बोकिसक्ने आज। अनि कति सकिन्छ मल बोकेर बोकिदिने हो नि, के छ र होइन। यो सबै छर्न बाँकी छ है। हजुरहरूले त मकै यतिखेर पलाइसक्यो होला, हाम्रो पनि अगाडि छरेको त पलाइसक्यो, तर यो पछाडिको अझै छरेको छैन। अब चाहिँ आजको दिन चाहिँ मलसल बोकेर चाहिँ रेडी गरिदिने हो। अब छर्न चाहिँ भोलि पर्सितिर होला भन्छु। अनि हाम्रो गाउँ त यस्तो भइसकेको छ ल।
पनि अब सार्ने पुरा उयोमा त्यस्तो त। अलि बिहानै आएर डढाएको दामी हुन्थ्यो होइन, त्यति साह्रो पनि पर्दैन हौ। त्यस्तो गर्न थाल्यो भने फेरि यहाँ बारीको
दिदी बहिनीको हालत यस्तो छ, खेल्यो बस्यो होइन। अनि कहाँबाट काम सकिन्छ त हो हजुर? यो हजुर हजुर भन्ने शब्दले मलाई मार्न लाग्यो। कसरी हजुर हजुर भन्दा कस्तो हुन्छ अरे तिमीलाई?
इरिटेटै लागिसक्यो तपाईँले बिहानदेखि हिजोदेखि भन्नुभएको त्यो शब्द।
मलाई यो मार्यो, यो हजुर भन्ने शब्दले मार्यो हजुर।
उफ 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 फेरि भन्दैछु।
हेर्नु बानी बनिसक्यो, बानी भइसक्यो है। सुन्नु न, एउटा चाहिँ लास्टै हाँस उठेको क्या मलाई, के भन्छ कसरी स्टार्ट गरिदिउँ क्या। अब बल्ल बल्ल सटरडे आउँछ, छुट्टीको दिनहरू आउँछ, त्यतिखेर त हो एउटा कन्टेन्ट निकाल्ने, एउटा भिडियो बनाउने होइन। न त जतिखेर पनि भनेको बेलामा अब भिडियोहरू बनाउन पाइँदैन नि त। अब यसरी कहिलेकाहीँ आफ्नो डेली वर्कहरू पनि राखौँ भन्ने मन लाग्छ नि त। अब के भने देखाउनलाई होइन, सब पछि गएर हेर्नलाई भए पनि बनाइन्छ के। तर पनि शनिबार भनेपछि अभियसली यो मान्छेले भिडियो बनाउँछ है भनेर चाहिँ कसै कसैलाई थाहा हुँदो रहेछ। अनि पुरा बिल्ला हान्नलाई अघि रेडी हुन्छन् क्या टेक्स्टमा होइन। किन र म काम गर्दिनँ जस्तो लाग्छ तपाईँलाई? म काम गर्छु त हजुर, तर यसरी बिल्ला हान्न चाहिँ पाइँदैन नि ल। मैले हजुर नाम चाहिँ खुलाइदिनँ होइन, तर यसरी बिल्ला हान्न चाहिँ हुँदैन है प्लिज। मेरो अलिकति भए पनि भएको थोरै इज्जत राखिदिनु न हजुर। आयो। अनि म चाहिँ कामहरू सकेर बारीको काम चाहिँ अनि यो के भन्छ झिक्राहरू चाहिँ लिएर घर जानुपर्ने हुन्छ नि त। अब खानासाना खानु पऱ्यो। अनि दिउँसो चाहिँ मल बोक्ने प्लान छ, हजुरलाई पनि थाहा नै छ। अनि म हजुरलाई खानाहरू खाएर भेट्छु, बाई। खोइ मल थाहा छैन। हेलो, के गर्छ यस्तो बोक्न गएको भइसक्यो नि। म यति ठुलो भइसकेँ, हजुरहरूको पिन्छु भन्नु त। म यति ठुलो भइसकेँ, प्लिज माया गर। हजुर हजुर के भन्नुभयो हजुर?
चिप्लो भएपछि त आफ्नो के अरे प्रकृतिले दिनुपर्छ भने मात्रै बिना बित्थाको हावा
भूमिका पनि कराएको कराएकै
हुन्छ त हजुर। अनि के त्यो बोल्दा जस्तो
आयो।
बाउलाई भनिसक्यो है मलाई। यस्तो छ बहिनीहरू हत्ता मही खान्छन् होइन। अनि यहाँ चाहिँ चामल धानको र मकैको रहेछ। अनि त्यस्तै बन्दाकोपी र खै बन्दाकोपी मात्रै रहेछ। अनि यो सिन्कीको अचार अनि दाल। अनि आज चाहिँ हाम्रो आमाले बनाउनु भएको हो नि त, चट्ट आमाले बनाइसकेपछि खाना त अभियसली मिठो भइहाल्छ नि होइन। खाइदिने ल अब भोक पनि लागेको छ मस्त। चाहिँ खाना खानुपर्ने हुन्छ, नङहरूको हालत त्यस्तो छ। तिमी त्यसरी नै माम खाइदिने? नखाउनु यार, म त चम्चीले खान्छु यार। मेरो हातको हालत देखेर मलाई माया लाग्यो। हातले खाएको भए चाहिँ बबाल मजा हुन्छ। मैले चाहिँ एक थोक हजुरहरूलाई पनि सेयर गर्न मन लाग्यो क्या। के कुरा भन्दाखेरि चाहिँ मलाई चाहिँ सिस्टरले जाने बेलामा एउटा उहाँले मलाई एउटा एक थोक छोडेर जानुभएको रहेछ नि त। अनि मलाई चाहिँ थाहा थिएन क्या। अनि मामुलाई पठाइदिनु भएको रहेछ। अनि म त ल मामुलाई भन्दाखेरि त छक्क परेको क्या, अब के होला त्यस्तो भन्ने होइन। अनि मामुले चाहिँ फेजा खुकुरी के भन्दै थियो, म चाहिँ सानो किरिङ होला भनेर सोचिरहेको थिएँ नि त। ल आउँदाखेरि अनि आउनु बित्तिकै अफिसदेखि आउनु बित्तिकै हेरेको ल खतरा क्या, म त सोच्दै नसोचेको यस्तो कस्तो खुसी पनि लाग्यो, कस्तो नराम्रो पनि लाग्यो होइन। अनि त्यही हो, त्यो चाहिँ के कस्तो छ म हजुरहरूलाई देखाउन गइरहेको छु। अनि हजुरले पनि मसँगसँगै खुसी हुनुहोला हेरेर। अनि उहाँले चाहिँ पुरा यसरी नै मलाई प्याक स्याक गरेर पत्रिकामा पठाइदिनु भएको छ। मैले चाहिँ सम्झेको थिएँ त्यो किरिङवाला खुकुरी हुन्छ नि त्यो सम्झेको थिएँ, तर उहाँले चाहिँ मलाई यति राम्रो खुकुरी अब के भन्ने होइन। मैले हिजै अनबक्सिङ गरेको भिडियो चाहिँ आज मात्र बनाउँदै गरेको। अनि यति राम्रो हेर्नु न, यति राम्रो तोहफा दिएर जानुभएको छ नि, म मायाको चिनो क्या। म त यति धेरै खुसी छु, यति धेरै छोडिदिउँ न अब होइन। अहिले त कस्तो राम्रो छ हेर्नु न मजाले। के गर्ने अब यसलाई म मजाले राख्छु, सधैँभरि मसँगै राख्छु होइन। जहाँ गए पनि सकेसम्म चाहिँ म आफैसँग लिएर राख्छु भनौँ होइन। अनि त्यही भएर कस्तो राम्रो छ क्या, एक्सप्लेन गर्ने कुनै ठाउँै छैन। अनि त्यही हो, सिस्टर चाहिँ अलरेडी गइसक्नुभयो। अब त्यही हो, हजुरलाई पनि एकदम धेरै म के भन्ने बोल्न नै आइरहेको छैन, हजुरलाई एकदम धेरै हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहेँ। अनि त्यही हो, हामी एकअर्कामा जति धेरै कुराहरू सेयर भएको छ, जति धेरै हामीले मेमोरिज क्रिएट गरेको छौँ, एकदम सधैँभरि रहनेछ, अब स्मरणीय हुन्छ नि, त्यसरी नै रहनेछ। तपाईँ जहाँ गए पनि सधैँ सफलताले चुमोस्, राम्रोसँग अगाडि बढ्नुहोला यसरी नै। अनि त्यही हो, बहिनीलाई नबिर्सिनु होला, हजुरलाई सधैँ धेरै धेरै माया छ। अनि त्यही हो, हजुरलाई चाहिँ मैले केही दिन नसके पनि धेरै माया हजुरलाई पठाएको छु। अनि त्यही हो, अभियसली मेरो भिडियो त तपाईँले हेर्नुहुन्छ, डेली भ्युवर्स हुनुहुन्छ, त्यसमा पनि म आभारी छु हजुरप्रति पनि। अनि के भन्नु अरू त अब शब्दविहीन छन्, धेरै शब्द भए पनि म भन्न सकिरहेको छुइनँ, मनमा जे जति छ मनमै छ, त्यही हो। अनि के भन्ने अरू त होइन, त्यही हो, नाना भेनालाई नै धेरै धेरै माया। अनि हाम्रो भेनालाई चाहिँ त्यही हो, नानालाई धेरै माया अनि साथ यसरी नै खुसियाली भएर सधैँ हजुरहरूलाई देख्न पाऊँ सधैँभरि क्या, आज मात्र होइन आउने दिनहरूमा पनि एकदम धेरै त्योभन्दा बढी मेरो विस केही पनि छैन हजुरप्रति। अनि त्यही हो, हजुरले दिनुभएको मायाको चिनो म मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो फ्रेन्ड्सहरूलाई पनि सेयर गर्न चाहेँ, खुसी लाग्छ नि त यस्तो। अनि त्यही हो, हजुरहरू चाहिँ अबदेखि मसँग चाहिँ डराउनु होला है, फेरि यस्तो खुकुरीले भन्छ नि फेरि, त्यति साह्रो पनि नभन्ने, तर हेर्नु न कस्तो दामी छ क्या। अब चाहिँ जे होस् मसँग नि डराउनु पर्ने हुन्छ, किनकि मसँग आजसम्म यस्तो केही थिएन भने आजदेखि चाहिँ मसँग छ ल। तपाईँहरू पनि डराउनु होला नि फेरि, कस्तो दामी छ एकदम धेरै। म त कस्तो धेरै थ्याङ्कफुल भन्छु क्या, खुसी पनि लाग्छ, म कस्तो नराम्रो पनि लाग्छ, खुसी पनि लाग्छ। त्यही हो। अनि यति नै थियो, योभन्दा मेरो लागि अरू ठाउँ कुनै केही छैन, यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। अनि त्यही हो, अब लास्टसम्म के के हुन्छ हजुरले हेर्दै गर्नुहोला, म हजुरलाई भेट्दै गर्छु। Bye, miss you a lot मेरो स्वस्तिका नाना एन्ड भेना, लभ्स you. अनि यो भिडियो चाहिँ तपाईँहरूकै लागि बनाएको पनि, अनि पछिसम्म रहिरहन्छ नि त युट्युबमा हालिसकेपछि त, अनि त्यही भएर पनि अब पछि गएर पछि गएर हेर्दा पनि मजा आउँछ के, अब यो बेलामा मैले यसरी यो बोलेको रहेछु भन्ने शब्दहरू पनि हुन्छ नि, नत्र त अब जस अब एकअर्कामा के भन्ने, एकअर्कामा बिताएको पलहरू त बिर्सेको त हुँदैन त, फोटोहरू हुन्छ के हुन्छ होइन, तर पनि यसरी क्रिएट गरेर राखिसकेपछि पछि गएर हेर्दाखेरि पनि हुन्छ नि त, त्यही भएर मैले क्रिएट पनि गरेँ। त्यही हो, ल राम्रोसँग जानुहोस्, माया नमार्नुहोस्। खुकुरी गोर्खे खुकुरी, ल आजदेखि मेरो गोर्खे खुकुरी है गाइज। धेरै समय पछाडि भए पनि कामहरू गर्दैछु। त्यस भनौँ न धेरै भएको थियो क्या मैले काम नगरेको, 1 विक जति नै भएको थियो होला मैले हार्ड काम नगरेको। अनि आज चाहिँ मलसल बोक्ने, यताउति गर्ने, मस्त काम गर्ने जस्तो होला, हजुरहरूले हेर्दै गर्नु होला। त्यस झ्याउ स्याउ चाहिँ नमान्नु होला है प्लिज है। अनि त्यही हो, खुसी पनि लाग्छ यसरी ग्रो अप भइरहेछ अनि त तपाईँहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ, एकदम मलाई त खुसी लाग्छ नि त। जे भए पनि जस्तो जे भए पनि हजुरहरूले स्वीकार दिइराख्नु भएको छ, मलाई त्यही ठुलो कुरा हो। अनि हजुरहरूले माया पनि गरिराख्नु भएको छ, सपोर्ट पनि गरिराख्नु भएको छ, त्यही नै मेरो लागि एकदम ठुलो कुरा हो। अनि म हजुरहरूप्रति एकदम धेरै आभारी छु। हजुरहरूलाई आशा पनि गर्दछु अझै यसरी नै माया साथ सपोर्ट गर्दै जानुहुनेछ भन्ने भन्न पनि चाहन्छु। अनि त्यही हो, अब काम गर्दै भेटौँ ल हजुरलाई। गाइज फेरि वर्ष दिनमा काम गरेको भनेर चाहिँ नभनिदिनु है, म सकेसम्म भ्याएको बेलासम्म प्रायः काम गरिरहेको हुन्छु भनौँ न होइन, सधैँभरि चाहिँ गर्छु भन्दिनँ, तर पनि भ्याएको बेला अनि यस्तै कामहरू परेको बेला, छुट्टीहरू भएको बेला चाहिँ अभियसली काम गर्छु नि। फेरि कतिजना त फेरि वर्ष दिनमा काम गरेर पनि भ्लग यताउति बनायो भनेर चाहिँ नभन्ने भन्ने मान्छे पनि आजभोलि निस्किया छन् के मेरो युट्युबमा। फेरि गाह्रो छ हौ आजभोलि मलाई। अनि अब स्टार्ट गर्न थालेको मल बोक्न चाहिँ अब यो काउन्ट गर्दै गर्नुहोस् ल, आज हामी दिउँसोभरिसम्म कति बोकिन्छ भनेर म हजुरहरूलाई देखाउँदै गर्छु। अनि यो चाहिँ पहिलो भारी हो नि फेरि ल। रेडी जोत्न रेडी भइसक्यो। अनि बहिनी चाहिँ ढुङ्गा टिप्न रमाइलो भइरह होला। हाम्रो बाबाजी त झन् रिसाएर बम कुरै नगरौँ। भूमिका मजा भइरहेछ, कस्तो रमाइलो हुँदो रहेछ। ठिक छ, यहाँ मकै छर्ने पुरा चाडफाड भइरहेछ ल। हाम्रो मम्मी श्री झन् आया गोरीलाई कुँडो लिएर आउँदै हुन्छ। अब काम गर्नै पर्यो नि, अनि काम नगरी भरे फेरि मा मिल्दैन होइन आमा? काम गर्नुभन्दा धेरै खाएपछि अब के गर्नु होइन। तर चिसो नखाएको कति धेरै भएको थियो, कोक नखाएको। अनि मौसम पनि कोक खानु जस्तै, तर काम गर्दा नि कोक खानु जस्तै। अनि हाम्रो साइडमा यहाँ ठुलो फर्सी छ, यसलाई चाहिँ भरे खानुपर्ने हुन्छ, कस्तो हुन्छ थाहा छैन, यसलाई खानु चाहिँ पर्ने हुन्छ। खाने होइन
फर्सी होइन यो
के हो,
मेवा।
कस्तो खालको तान्यो साथी,
आस्ते रुको।
यति भारी लाउँदै यति साह्रो गलिन्छ भनेपछि काम गर्न कति गाह्रो हुन्छ। सधैँ काम गरिरहँदा त्यति गाह्रो हुन्न कि, तर यो कहिलेकाहीँ यस्तो काम गर्नु भयो भने चाहिँ अभियसली गाह्रो नै हुन्छ, जसलाई पनि जस्तो लाग्छ, मलाई मात्र होइन। तर काम चाहिँ गर्नुपर्छ बेला बेला भए पनि। के थाहा भोलिको दिन कामै काम गर्नु परिरहेछ कि यस्तै होइन, सधैँभरि राम्रो दिन पनि नहोला, नराम्रो दिन पनि नहोला, इक्वल आयो भने हुन्छ। जिन्दगी चलाइन्छ काम गरेर भए पनि, जसरी भए पनि ल। यो चाहिँ हाम्रो बाख्राखोर हो है गाइज। यसको फेरि ब्लुटुथ त निस्केर जान्छ हौ, कानमै अडिँदैन, अब के भन्नु होइन। मेरो बहिनीको हालत त्यस्तो छ।
नदेखाउनु न तपाईँ चाहिँ जहिले नराम्रो बसेको नराम्रो खाएकोतिर मात्र देखाइरहेको हुन्छ।
होइन, तिमी नै त्यसरी बसिरहेको हुन्छ भने। ए जेठी छोरीले कहिल्यै सकिँदैन अरे, जेठी छोरी जहाँ गए पनि बे कता अरे आमा भन्नु न, छिटो न हौ।
अब काम गरेको देखाउँछ त भिडियोमा। अब 7 दिनमा एक दिन गर्नु परेछ। अब घरको जेठी छोरी हो नि त हौ, गर्नु परिहाल्छ। कान्छी जस्तै म त खुट्टा पो दुख्यो, गर्नु पो सक्दिनँ भन्नु मिलेन।
के गर्नु गाइस, गाह्रो छ नि जेठी छोरी हुन। त्यही भएर जेठी छोरी नजन्मिनु, ए जेठी छोरी भएर नजन्मिनु होला। अनि अर्को कुरा के अरे आमा, जेठी छोरी जहाँ गए पनि दुःख पाउँछ अरे।
जहाँ गए पनि उयो
किन आफू पनि जेठी भएर फिल भएको त्यस्तो?
खोइ त्यस्तै लाग्छ। गर्दा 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 अर्काको घरमा सुख पाइन्छ भनेर गएको, झन् साह्रो एक भारी बोकिन्थ्यो भने 10 भारी पो बोक्नु पर्दो रहेछ हौ, गाह्रो छ।
लु सुनिहाल्नु भयो होला। अनि त्यही हो, जेठी छोरी चाहिँ कान्छा छोरासँग जाने हो कि कोसँग जानुपर्ने अरे भन्नु त?
कान्छा छोरा त अल्छी हुन्छ हौ अलिक, बिचको यसो काइला अन्तरहरू छन् भने सम्पर्क गर्दा हुन्छ मेरो जेठी छोरीलाई। यहाँ
काइला अन्तरे छ भने चाहिँ प्लिज टेक्स्ट गर्ने बेला भयो मेरो कमेन्ट। कान्छा छोरासँग पनि जान नदिनु नि अरे, एक्लो छोरा चाहिँ,
एक्लो छोरा त भयो,
एक्लो छोरा ठिक हुँदैन?
पुलपुली हुन्छ नि, पुलपुली
के गरे कस्तो हुन्छ अरे एक्लो छोरा?
पुलपुलिन्छ नि सारा।
एक्लो छोरा हुनेको पीडा गाह्रो छ हौ।
गाह्रो छ, के गर्ने त? त्यसो भए चाहिँ साइला काइलाहरू हुनुहुन्छ भने चाहिँ टेक्स्ट गर्नु होला। हाम्रो आमालाई पनि एकदम ज्वाइँ बनाउन ठिकै हुनु मान्नुहुने रहेछ, नत्र अरू चाहिँ गाह्रो हुने रहेछ।
भामा पो जान्छ कि, भामा पो जान्छ कि,
आमालाई त त्यस्तो भन्नु हुँदैन। लु हामी चाहिँ अब भारी बोकेर जानुपर्ने हुन्छ बारीमा, होइन आमा?
हो नि,
केही भन्न चाहनुहुन्छ मेरो फ्यामिलीहरूलाई, युट्युब फ्यामिलीहरूलाई?
के भन्नु, राम्रो हेरिदिनु होला, सब्सक्राइब बढाइदिनुहोस्।
यतिको
यस्तो हो नि त हौ, अरू त के भन्नु र।
मेरो
सबैले माया गरिदिनु, भिडियोहरू सेयर लाइकहरू गरिदिनु होस् सबैजनाले। 1000 सब्सक्राइब पुगेपछि केक काट्ने भन्ने सोच छ, अनि गमबुट किनिदिन्छ अरे।
आम्मामा हाम्रा
अनि गमबुट लाउने केक त अब हामी अर्गनिक काटिहालिन्छ नि हौ, गाउँघरमा फापर ढिँडोको बनाएर चट्टसँगले
गाइस के भने होला, के काटिदिने त तपाईँ नै त होला नि। आयो लु है गाइस, हाम्रो आमाको विस चाहिँ चाँडै पुरा गरिदिनु पर्यो है। अनि के भन्न लागेको थियो भने, के भन्न लागेको थियो, यतिको मेरो भिडियोहरूलाई के भन्छ पुरा मलाई चाहिँ एकदम धेरै हृदयबाट सपोर्ट गर्ने चाहिँ मेरो आमा हुनुहुन्छ।
गमबुट
अनि उहाँले त फेरि यस्तो भिडियोहरू बनाउनु यताउति इन्सपायर गर्नु भन्ने हो नि त, होइन? पछि तपाईँ पनि भ्लगर बन्ने होइन?
सोच छ। अब सिक्दैछौँ, मोबाइल छैन, भर्खर टिकटिके फोनदेखि जाँदैछौँ,
अस्ति त्यत्रो पैसा तिरेर किनेको फोन नभए नभए पनि किनेको फोन, अरे टिकटिके फोनबाट न
टुकटुके फोनदेखि जाँदैछौँ, स्टार्ट हुँदैछ जे कुरा पनि। अब सबै कुरा एकैचोटि प्रविधिमा जोडिन गाह्रो छ, सिक्दैछौँ नि त हौ नर्सरीदेखि हामी पनि।
होइन नि त। भ्लग बनाउन, भिडियो बनाउन, बोल्न यताउति ठुलै राम्रै फोन भन्ने कुरा त हुँदैन नि त। अब के भन्छ अरे, आफू यसो बोल्न ट्राई गर्नुपर्छ, भइहाल्छ नि जस्तो फोनमा पनि, होइन?
लाज लाग्छ नि त, बोल्नको लागि पैसा लाग्दैन।
त्यही भएर जान्छ।
त्यही भनेको त। प्लिज गाइज 1K subscriber पुऱ्याइदिनु होला। अनि मेरो आमालाई गम्बुट किनिदिनु पर्ने छ गाइज।
पैसा आएपछि
पैसा आउँदैन नि त नि 1K पुग्दैमा त।
पहिला अनि पैसा आउने खालको बनाइदिनु पर्यो नि त हौ सबैजना साथीभाइहरूले।
वाच टाइमहरू पुग्न बाँकी छ।
अनि त्यसपछि
अनि मैले चाहिँ पहिल्यै सुरुवातमा भिडियो बनाउँदाखेरि नै मैले के भनेको थिएँ भने, के भन्छ आइडी मोनिटाइजहरू भयो, 1K subscribe पुग्यो भने चाहिँ गम्बुट किनिदिन्छ भनेको, खोइ कहिल्यै बिर्सिनु हुन्न रहेछ।
गमबुट कहिले आएन त हौ, दुईटा गमबुट फाटिसक्यो हेर्नुहोस्।
अब चाहिँ गम्बुट किन्ने पुरा तर्खरमा है, हजुरहरूले जति सक्दो सपोर्ट गरिदिनु होला। भारी फेरि कडा कडक छ नि
गमबुट आइ लु भयो, यहाँ खुट्टा भाँच्नुहोस् त गमबुट लाउनु,
गम्बुट लाउने।
यत्रो गह्रौँ खुट्टा ए भारी छ।
अनि मेरो भारी चाहिँ कसले घचरिदिन्छ के साह्रो हो हामीलाई चाहिँ हेप्नु। बाफ्रे हौ त्यहाँ अय्या तर छुपार्नु पर्ने हुन्छ नि त नि। जानेलाई म रोक्दिनँ। यस्तो मजा आउँदो रहेछ बोक्न भारी होइन। आयो अहिले सब यति मात्र बोक्दैछौँ। अझ यो तल्लो गरा, यो माथिल्लो गरा, यो पर भर्याउनु पर्ने कहिले हो?
अब लडाइदिनु सबै ओह्रालो घोप्टा, अब
कसरी ज्यान चाहिँ नफेल है, डोको मात्र फाल नि। यस्तो नि हुन्छ। यहाँ माथिबाट झन् छरेको म जानेलाई म
घोप्टो पार अब हो त्यहाँ
गाह्रो छ हजुर।
माथिल्लो काल्लादेखि हुत्याउँदा पनि गतिलो हुन्छ।
हो हजुर,
खुट्टा पोलिखा माथि छैन।
कहाँ माथि हौ?
यहाँ माथि चाहिँ कारण 1 2 3 4 5 6 7 8 9 भारी।
ल लिन्न हौ,
अब यहाँ 3 भारीले पुग्छ होला। 1 2 3।
त्यही माथिको भारी ल्याउनु अझै। ल हजुर। अँ मायालु डोको चाहिँ
अनि गोरु सक्छ कसैले?
ल। ओइ अब चाहिँ जानुपर्ने हुन्छ।
लक्ष्मणलाई अल्छी लागेको अनि बानै
रिसाइ सबै कुरा मिलेको गोरुलाई।
के हानौँ कि मार्नु खालको ल्याएछ
काँचो मेवा खान आउनुहोस् ल, ठिक ठिकै मिठो हुँदो रहेछ। कस्तो हुँदो रहेछ टेस्ट गरिदिएको दाना कस्तो। तर यो पाकेपछि चाहिँ दामी मिठो हुँदो रहेछ, धेरै निकै रहेछ नि त भित्र पनि।
कस्तो मिठो हुन्थ्यो नि। के दाना?
गुदी क्या
यो चाहिँ पाक्नु पाएको भए त यस्तो मिठो हुन्थ्यो नि।
यो कहाँ यहाँ त पाक्दैन अब उतै मामाहरूकोमा टन्नै छ जस्तो छ। बिस्कुट कहाँ छ?
त्यो तालामा जता त्यो ब्यागभित्र छ। अब यस्तो खानु पर्यो।
बिस्कुट खाने? अङ्कल बिस्कुट योभन्दा धेरै पाएन होला साथी।
है।
त्यसलाई पहिल्यै उ दिएको,
अनि भनेर त त्यहाँ मैले
तर यो पनि
मिठो छैन रहेछ, मैले फर्सी 350 लगाइदिएको।
अब यस्तै खाएर ज्यान जोगाउँ ल अङ्कल।
रातभरि पानी भाइलाई पनि खाएको छ।
निदाइयो पो एकदम।
कहाँ? ए अनि 2 बजीतिर जानुभएको?
होइन, अहिले
ए बेलुका चाहिँ छिटो जानुभयो?
बेलुका छिटो गयो।
पानी पर्न लागिसक्यो, तर पनि हामी स्टिल बोकिरहेको छौँ। अब 2-3 भारी बोक्यौँ भने, 2-3 ट्रिप हान्यौँ भने चाहिँ सबै भारी भराइदिन्छौँ भनेको, तर पानीले नदेला जस्तो छ, किनकि पानी पर्न थाल्यो। बाख्रालाई अहिले लाने कि के भन्यो?
अब अहिले हिजो दिएको लान्छ हौ।
हिजो राति पनि म सम्झिँदै थिएँ बाख्रालाई चाहिँ, तर पनि म चाहिँ उठ्न चाहिँ सकिनँ।
बाख्रालाई चाहिँ अलिकति पानी पर्नु थाल्यो भने चाहिँ हल्लै बेसी हौ।
मजा आउँछ अन्त उनीहरूलाई, तर पानी खत्रै पर्छ। अनि मेरो फोनमा चार्ज पनि अब चाहिँ सकिन लागेको छ, चार्जै गरेको थिएन नि त दिउँसोदेखि बिहान भिडियोहरू बनाउँदै
हिजो म यहाँ जानुपर्छ डरै छ नि।
यताउति थियो नि त। यो चाहिँ हाम्रो फेरि लास्ट टाइम पनि हुनसक्छ। हामीले चाहिँ सबैको मल पनि बोक्यौँ, हो भैँसी सुँगुरको बाख्राको सबैको मल बोकिसक्यौँ आज। अब यहाँ लास्ट लास्ट भइसकेको नि त, अनि पानी पनि एकदम परि नै सक्यो नि हजुर, तर पनि बोकिसक्ने भनेर अब एउटा गरा मात्रै रहेको छ नि त। लास्टसम्म दिन्छ कि दिँदैन हामीलाई बोक्नलाई हजुर।
अस्ति चाहिँ सक्छ।
यसरी बोकेर जानुपर्ने हुन्छ। हामीले बोकेको चाहिँ यो दुईवटा घडा है आज। अनि यहाँ मामु र बहिनी चाहिँ तल, यो तल देखेको गरा हामीले अहिले बोक्न लागेको नि त। अनि अब एक ट्रिप ल्यायौँ भने चाहिँ त्यो गरा पनि भरिन सक्छ, त्यही भएर हाम्रो जारी प्रयास छ। तर हजुर गाह्रो पर्यो हजुर। पछाडिबाट घोप्टा हेर,
कसरी भन्नु त
पछाडि,
जान्छ
लु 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 हँदैछ अरे पछाडि। यसरी राख्ने हो नि त। ए अघि त भएन नि फेरि।
अब 3 भारीले एक एक भारी पुग्छ।
अब एक एक भारीमा भराइदिने हो नि त हामी यो गरा। अझै
सुँगुरको मल त सुँगुरको मल दियौँ
सुँगुरको मल त इमान भइरहेछ नि, त्यही भएर त तल खाल्डा बनाएर उयो बनाऊँ भनेको।
बनाऊ भनेको नि। अन्त कसो बनाऊ, पोखरी जस्तै बनाऊ भनेको नि।
अन्त
म पोखरी छ नि,
अब जीवनमा अरू केही गर्न नसके पनि मकै रोपेर भए पनि जिन्दगी त चलाउनु पऱ्यो नि, बारी खेती गरेर पनि।
त्यही बार्दाखेरि पनि हुन्छ हौ, त्यही उमा बुनाउ यस्तो कि त्यो तल भुनी लाउँदा त झन् अझ राम्रो होइन।
कहाँ हो त्यो सानो?
अब छातन पनि लाउनु पर्दैन।
तर अलि धेरै उयो हुन्छ भनेर खोजेको मैले चाहिँ।
गोरु जान्छ है।
लास्ट टाइम पनि बोक्यो, पानीले पनि मस्त घोच्न थाल्यो ल। अब चाहिँ पानीले भिजेर आधी सरो चाहिँ भिजिसक्यो यहाँ कपालदेखि घाँटी सबै। आयो फेरि लास्ट टाइम भनेर यति धेरै बोक्दै गयो, गरौँ पनि अति भएछ नि त। आकाश गडङ गुडुङ गर्न थाल्यो। गाह्रो छ हजुर, यस्तो छ नि, कुरै नगरौँ यहाँ। आइया मुन्टो झनै छुट्यो, गाह्रो हो, आउँदैन नि। ए भित्तापट्टि छु खै, ए के गर्ने थुपारेको ड्याङ्गै थुपार न, सजिलो हुन्छ ल। मल बोकिसक्यो। हँ उहाँ त अनि राजा हो नि त हजुर। बाख्राहरूको हालत यस्तो छ, हेर्ने मान्छेको हालत यस्तो छ, सेम सेम होइन। कर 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 जा, यस्तो डराउँदो रहेछ नि यिनीहरू आयो गडाङ गुडुङमा। म जतिकै म नि लास्टै डराउँछु क्या गडाङ गुडुङ यताउति। अहिले नै अघि गडाङ गुडुङ गर्दै थियो, मलाई पुरा एयरप्लेन मोडमा राखिसकेँ फोन पनि, अनि ब्याट्री पनि अब सक्ने लागेको छ, चार्ज त लाइन त आउने कुरा छैन। मलाई पनि डर लाग्छ क्या, बा फोनमै हान्छ कि भन्ने डर लाग्छ। जा खोर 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 खोर, पुरा बारीमा जान खोज्छ नि त साथीभाइहरू त, यस्तो नगर न हौ। माथि पिन्छु अघि रेडी, पिन्छु पिन्छु, पुरा बाँच्छन् पो त। कस्तो छ नि पिन्छु, के भएको?